हेलो हेलो साथीहरू, स्वागत छ मेरो नयाँ भिडियोमा। सदा चाहिँ फेरि पनि तपाईहरुमा चाहिँ नयाँ भिडियो लिएर आएको छु। सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला। नयाँ साथी हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला र पुरानो साथी हुनुहुन्छ भने लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। साथीहरू स्किप नगरी सुरुदेखि अन्तिमसम्म भिडियो हेरिदिनु होला। आज चाहिँ म यता गाउँतिर आएको छु। गाउँतिर चाहिँ विशेष गरी तपाईहरुलाई आज चाहिँ म यता मेरो सुन्तला बगान हैन, सुन्तला बगान देखाउन गइरहेको छु। हेरिदिनु होला साथीहरू। सुन्तला पनि एकदम पाकिसकेको छ लटरम्म हैन। सुन्तलाहरू पुरै पाकिसकेको छ साथीहरू। सुन्तला बगान चाहिँ तपाईहरुलाई देखाउन गइरहेको छु साथीहरू। यस्तो छ, तर अब पोहोरको जस्तो चाहिँ यसपालि खासै फलेको छैन हैन। पोहोरको जस्तो चाहिँ खासै फलेको छैन सुन्तला, तर पोहोरको भन्दा अलिकति ठुलो ठुलो दानाहरू चाहिँ छ। ल हेर्नु है साथीहरू, यहाँ चाहिँ मेरो सुँगुर पनि छ। सुन्तला खानु आउनु होला साथीहरू। यस्तै छ सुन्तला बगान हाम्रो चाहिँ। होचो होचो ठाउँमा पनि सुन्तला फल्छ क्या यो चाहिँ। अनि केटाकेटीहरू पनि सानो सानो केटाकेटीहरू आयो भने पनि पुरै टिपेर अस्ति नै त मेरो छोराले चाहिँ 100-150 दाना चाहिँ टिपिसकेछ क्या। यति यस्तै बाटो त छ, ए यत्रो यत्रोमा छ टिपिहाल्छ। सुन्तला टिपेर थुपारिराखेको रहेछ। यसपालि अलिक पोहोरको जस्तो छैन फलेको सुन्तला। यो बोटमा चाहिँ पुरै रित्तिएछ, फलेन यसपालि यो बोटमा त। यो बोटमा चाहिँ केही फलेको छ यो बोटमा। यसपालि बुढो बोट हुँदी चाहिँ खासै फलेको छैन कि, अनि बिरुवा बिरुवा हुँदी चाहिँ फलेको छ होइन। अब यो सानो सानोहरू पनि अब अर्को सालदेखि चाहिँ फल्छ। ए यसरी फलेको छ कि बिरुवा बोट हुँदी चाहिँ यस्तो यस्तो छ, राम्रो फलेको छ बिरुवा बोटहरू चाहिँ। तर बुढो बोटहरू चाहिँ यसपालि अलिक फलेको छैन। सुन्तला यस्तो छ साथीहरू, आउनु होला दाउमा सुन्तला खानु। यहाँ चाहिँ माथि थाम्नु नसकेर हामीले तोक चाहिँ पनि लगाएको छौँ सुन्तलालाई, नत्र त हाँगा भाँचिहाल्छ। सुन्तला फलेको ठाउँमा त तोक्चेहरू पनि लगाउनुपर्छ। यहाँ पनि यस्तै छ, सुन्तला फलेको छ साथीहरू। बिरुवा बोट हुँदै चाहिँ फलेको छ होइन। अब हाम्रो चाहिँ यहाँ माथिदेखिको चाहिँ यता माथिदेखिको अलिकति यो मजाले क्लियर भिडियो आएको छैन। यता माथिदेखिको चाहिँ यहाँ तलसम्म चाहिँ तल पुच्छरसम्म चाहिँ पर्छ। तर मेरो चाहिँ बिरुवाहरू छ होइन, बिरुवाहरू भएकोले भर्खर भर्खर फल्न सुरु गर्दैछ, भर्खर भर्खर फल्न सुरु गर्दैछ। बुढो बोटहरू चाहिँ त्यो माथिल्लोहरू हो, त्यो बुढो बोटमा चाहिँ खासै सुन्तला यसपालि फल्नु सकेन। अनि बिरुवाहरू बोट छ, अब सालै पछि फल्दैछ, अलिअलि अलिअलि गर्दै फल्नु त। यहाँ चाहिँ यस्तो छ, फेरि फलेको ठाउँमा चाहिँ यस्तो हुन्छ क्या साथीहरू, पुरै है हाँगा भाँचिउँला जस्तो गर्छ फलेको ठाउँमा चाहिँ सुन्तला यस्तो छ है। फलेको ठाउँमा त सुन्तला त कहाँ नि हाँगा भाँचिनु खोज्छ नि साथीहरू। आहा, यहाँ फर्सी पनि यहाँ रहेछ, अरू फर्सीहरू चाहिँ घर लगिसक्यो, यो चाहिँ बाँकी रहेछ। यस्तो छ है साथीहरू, होचो होचो ठाउँमै छ क्या साथीहरू सुन्तला चाहिँ। यहाँ बिरुवा बाक्लो भएछ, यसपालि यसलाई सार्नुपर्ने छ यो यसपालि बर्खामा। यस्तो छ सुन्तला बगान। तपाईँलाई म मेरो पुच्छर घरसम्म लगेर देखाउँछु। यस्तै छ साथीहरू। सुन्तला सुनकै भाउ छ, सुन्तला घरीको अम्बाको बोट पनि यहाँ छ। आउनु होला है दावामा सुन्तला खानु चाहिँ एकदम गुलियो छ, एकदम दामी छ है दावाको सुन्तला। यहाँ पारीदेखि हेरेर त क्या दामी दामी देखिँदो रहेछ। ल यहाँ पारी पारी ट्याम्के ट्याम्के अन्नपूर्ण चखेवा, ल दामी दामी देखिँदैछ है यहाँदेखि भ्यू पनि। यो चाहिँ हाम्रो बारीदेखि देखिने ठाउँ। ल सुन्तलाहरू, साथीहरू सुन्तला खानु आउनु है साथीहरू, आउनु होला। मेरो तर्फबाट चाहिँ, मेरो बगानबाट चाहिँ साथीहरूलाई चाख्नु दिउँला सुन्तला, आउनु। एकदम चिसो चिसो छ साथीहरू। हा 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 हा, आउनु होला है। यो बुढो भएर मरो, यहाँ एउटा बोट चाहिँ यो बुढो भएर मरो यसपालि। अनि बिरुवा बोटहरू छ, भर्खर भर्खर हुँदैछ। यहाँ यो सानो बिरुवा भएको बोटमा चाहिँ पहिले कार्तिकमै पाक्ने सुन्तला थियो क्या, त्यो चाहिँ छिट्टो पाक्थ्यो, तर त्यो पनि त्यत्तिकै बुढो भएर मऱ्यो। यस्तै छ है सुन्तलाहरू यस्तै छ साथीहरू। हाम्रो दावा तमन हानेको चाहिँ सुन्तला। ला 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 ला। बारीहरू यस्तै छ साथीहरू। म एकदम चिसो छ, हार्भेस्टमा आएको त पुरै चिसो चिसो पो भयो त, जाडो छ क्या अहिले चाहिँ। सुन्तलाहरू यस्तै छ है, बिरुवा बोटहरू हो यिनीहरू चाहिँ, बिरुवा बोटहरू फल्दैछ सुन्तला। अब टक्क यिनीहरूमा फेरि यो बिरुवा यो सब बोटहरूमा चाहिँ अब नल काटिसक्यो। यो बोटहरूमा चाहिँ पुरै अब पानी लगाएर अनि त्यसपछि मल लगाएर गर्नु बेला हुँदैछ। यो अर्को हप्तातिर आएको बेला अब यसको चाहिँ फेरि गोडमेल हुन्छ। यहाँ चाहिँ बिरुवा बिरुवा थियो, जरा जरामा चाहिँ टक्क वरिपरि हामी चाहिँ खन्छौँ। अनि त्यसपछि खनेर चाहिँ मल लगाउँछौँ क्या, पानी लगाउने सुरुमा, अनि त्यसपछि मलजल त्यसरी गर्छौँ बिराउँदै। यस्तै छ साथीहरू हाम्रोतिर चाहिँ। अब चाहिँ म घरतिर लाग्छु। ए यस्तो छ, यता पनि बिरुवाहरू थुप्रो छ, फल्ने क्रम जारी छ अहिले। अब बिस्तारै बिस्तारै हुँदैछ बिरुवाहरू। पछि भनेको 5-6 लाखको बगान हो सुन्तला मेरो चाहिँ। अहिले चाहिँ भर्खर बिरुवाहरू छ। मैले चाहिँ कलमीहरू रोपेकोले गर्दाखेरि चाहिँ फल्नु अब सानो सानो बोटहरूमा चाहिँ फल्नु थालिसकेको छ। तर अब सुरु सुरुमा अलिअलि नै फल्छ, त्यही भएर बिस्तारै बिस्तारै फल्दैछ। अब चाहिँ अलिक ढिलो रोप्यो बिरुवाहरू, हामीले चाहिँ ढिलो रोप्यौँ क्या। अब पहिले अब तराईतिर गएको थियौँ, तराईतिर बस्थ्यौँ। अनि हाम्रो बाबाले चाहिँ बिरुवा लगाउनु भएको थिएन, माथि मात्र अलिकति मात्र लगाउनु भएको थियो। त्यही भएर तराईदेखि आएर बिरुवा लगाएर भर्खर भर्खर कोही बोटहरू फल्दैछ, कोही बोटहरू भर्खरै छ, त्यस्तै छ साथीहरू। अब चाहिँ म मासतिर घरतिर जाँदैछु। गाउँको बगानहरू झन् मेरो भन्दा ठुलो ठुलो छ बगानहरू त। म तपाईँलाई गाउँको बगान पनि भोलि पर्सि तपाईँहरूलाई फेरि म देखाउँछु। आज चाहिँ अलिकति व्यस्त व्यस्त छु, त्यही भएर छोटो भिडियो लिएर आएको छु साथीहरू। सुरुदेखि अन्तिमसम्म नछुटाइकन हेरिदिनु होला, माया गरिदिनु होला। राम्रो भिडियो त खासै बनाउनु आउँदैन, तैपनि यसो बनाउने कोसिस चाहिँ गरिरहेको छु। माया गरिदिनु होला, साथ सपोर्ट गरिदिइरहनु होला भन्दै अब चाहिँ म घर पनि आइपुग्न आँटेँ। करेसाबारी के यहाँ पाइनएप्पल यस्तै, तर यसलाई यो फल अनि लोथर्केहरूले चाहिँ खाइहाल्ने रहेछ, टुट्टो बनाइहाल्ने रहेछ, मिठो हुन्छ। त्यही भएर अब चाहिँ म साथीहरू घर पनि आइसकेँ। यस्तै छ हिउँदामा। अब यो सबै सरसफाइ गर्नुपर्ने छ। हस् त साथीहरू, अब चाहिँ म पनि घर आइसकेँ। अब सुरुदेखि अन्तिमसम्म भिडियो चाहिँ हेरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट गरिदिइराख्नु होला भन्दै आज चाहिँ म भिडियोदेखि बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। Okay, bye bye.